नमस्ते, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला होइन। म पनि एकदम स्वस्थ मस्त आनन्दित छु गाइज होइन। सो गाइज, यति बेला चाहिँ म यो फेदीखोला गाउँपालिकाको यो रङ्गीशालामा आइपुगेको छु। अनि यहाँ चाहिँ तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम धेरै गेमहरू भइरहेछ। अब चाहिँ म तपाईँहरूलाई यो गेमको बारेमा अथवा यो गेम चाहिँ कुन कुन बिच हुन गइरहेको होइन, यहाँको म तपाईँहरूलाई सबै देखाउनेवाला छु। सबैजनाले हामीसँगै रहेर भिडियो हेरिदिनको लागि पनि म एकदम धेरै अनुरोध गर्दछु गाइज। अबको गेम चाहिँ अब बबाल हुनेवाला छ होइन, सो हेर्दै गर्नु होला। र च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर जोडिनु होला। पनि खैर केही छैन साथीहरू, म तपाईँहरूलाई देखाउनेवाला छु आजको यहाँको चाहिँ। अनि हिजो अस्ति चाहिँ एकदम धेरै पानी परिराखेको थियो हाम्रो घरतिर चाहिँ, यतातिर चाहिँ नि। आज चाहिँ एकदम धेरै मौसम पनि खुलेर होइन एकदम क्लियर भइरहेको छ गाइज। अनि त्यता पछाडिपट्टि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ गेम सुरु भइरहेछ, गेम चलिरहेको छ। अब चाहिँ हामी तपाईँहरूलाई देखाउनेवाला छौँ यहाँबाट निस्केको होइन। अब चाहिँ म तपाईँहरूलाई उता त्यो गेम भएतिर लानेवाला छु होइन, त्यो गेम भएतिर चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले यस्तो छ गाइज, उतातिर चाहिँ गेम सुरु भइरहेको छ, हामी देख्न सक्छौँ अगाडिको दृश्यमा। अब चाहिँ म तपाईँहरूलाई यो अगाडि उता गेम भइरहेछ नि, अब चाहिँ म तपाईँहरूलाई त्यो गेम भएर त्यहाँ लानेवाला छु। सो let's see guys, हेर्दै गर्नु होला। आजको चाहिँ मान्छेहरू त्यति नभए पनि तर गेम चाहिँ बबालै भएको हामी देख्न सक्छौँ। अब चाहिँ हामी तपाईँहरूलाई त्यहीँ गएर देखाउनेवाला छौँ। सो हेर्दै गर्नु है गाइज। ल साथीहरू, यहाँ चाहिँ अब यो हिमशिखर भर्सेस नाइटे बजारको चाहिँ खेल हुँदैछ यो फेदी खोलामा है। ट्याक्क लाएर अब चाहिँ उताबाट सर्भिस हुँदैछ नाइटे बजारबाट। ओखो ल गाइज, पहिल्यै बबाल सर्ट, एकदमै रमाइलो भइरहेको छ। हजुर एकदम त्यही अल्का दाई चाहिँ एकदम बबाल रहेछन्।
दुइटैले एक एक म्याच जितिसक्यो।
हजुर हजुर
उताको यताबाट जितेको होइन, उताको अघि बिहान जितिसकेको रहेछ।
हजुर
यिनीहरू त जो हारे पनि केही फरक परेन क्या, खेल्न चाहिँ पाउँछ।
ए हान्यो, सही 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 बबाल। यताको नम्बर आएको अवस्था साथीहरू। अनि हेर्न सक्नुहुन्छ यताबाट सर्भिस हिमशिखरबाट चाहिँ सर्भिस हुँदैछ। ओए यतापट्टिको नम्बर आएको अवस्था साथीहरू,
फेरि अङ्क जोड्न सफल हिमशिखर 11,
हिमशिखरले र
नाइटे बजार 10।
बजार 10, 11-10 भएको अवस्था गाइज गेम चाहिँ। यतातिरको नजरिया चाहिँ यस्तो छ, ट्याक्क लाएर ओए बबाल ल गाइज, यतातिरको उस भएको अवस्था
नम्बर नाइटे बजारलाई 12-12।
12-12 भएको अवस्था साथीहरू। गेम चाहिँ टक्कर भइरहेछ होइन। अब चाहिँ कसले जित्नुहुन्छ त अब यहाँ तपाईँहरू देखिहाल्नुहुनेछ। र उता नाइटे बजारबाट सर्भिस हुँदै ओए बबाल चेक। जोस खेल चाहिँ रोमाञ्चकै भइरहेछ है गाइज अहिलेसम्म चाहिँ। अब हेरौँ कसले चाहिँ कस्तो गर्नुहुन्छ। ओए
पोइन्ट हिमशिखरलाई 13-12।
लगाइज यतातिरको नम्बर आएको अवस्था 13-12 भएको।
हिमशिखर बी 13, नाइटे बजार 12।
लगाइज हिमशिखरले एक नम्बर थप्न सफल। ओए बबाल बबाल चेक गाइज, बबाल भइरहेछ है गेम चाहिँ। यहाँ चाहिँ मैले एकजना एकदम बुढो बाला पनि देखेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर भन्नुहोस्।
तपाईँ कहाँदेखि आउनुभयो? तपाईँ फेदी खोलादेखि आउनुभयो।
म यही फेदीखोलाको हजुर।
कति वर्षको हुनुभयो हजुर?
म 89।
89 वर्षको। ए हजुरलाई कस्तो लागिरहेछ अहिलेको खेल चाहिँ?
एकदम राम्रो लाग्छ
एकदम रमाइलो लागिरहेछ है।
एकदम खुसी लाग्छ।
हस् धन्यवाद। ल साथीहरू, यहाँ चाहिँ 91 वर्षको बा पनि आउनुभएको रहेछ खेल हेर्नको लागि चाहिँ नि। एकदमै खुसी लाग्यो यस्तो बाहरू आएर खेल हेर्नु भएको छ होइन।
नम्बर
र यतापट्टि चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँहरूलाई।
नमस्कार।
कहाँदेखि आउनुभयो तपाईँहरू चाहिँ?
मटिखानबाट।
मोटीखानबाट आउनुभएको। कस्तो लागिरहेछ हजुरहरूलाई गेम चाहिँ अहिले?
ठिक ठिकै लागिरह।
ठिक ठिकै लागिरहेछ है। ए हस् धन्यवाद। यता दाई हुनुहुन्छ, दाई नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम दलबहादुर
हजुरको शुभ नाम? सलबहादुर। हजुरलाई चाहिँ कस्तो लागिरहेछ अहिले गेम चाहिँ?
बल आउट।
ठिकै लागिरहेको छ।
अहिले चाहिँ हजुर कसको सपोर्टमा हुनुहुन्छ त?
हिमशिखर 12, नाइटे बजार 10,
हामी अहिले मटिखानबाट हो।
मोटीखानबाट हो।
12-10।
ए हस् धन्यवाद। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
म चित्र गुरुङ।
चित्र गुरुङ। हजुरलाई चाहिँ कस्तो लागिरहेछ अहिलेको गेम चाहिँ?
नम्बर नाइटे बजारलाई नाइटे बजार
ठिकै छ, राम्रै खेलिरहेको छ।
ठिकै लागिरहेछ।
11, हिमशिखर 12।
हजुर हजुर चाहिँ अहिले कसको सपोर्टमा हुनुहुन्छ?
सपोर्ट नै होइन नि, म त अफिसियल हो भाइ, अफिसियल हो, म रेफ्री हो है, रेफ्री हो।
अफिसियल हो? ए रेफ्री हुनुहुन्छ। ए हस् धन्यवाद।
ल thank you.
हुनुहुँदो रहेछ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
कहाँदेखि आउनुभयो तपाईँ?
म यहीँ हिमशिखरको भुपू उपाध्यक्ष हो।
उपाध्यक्ष हुनुहुन्छ।
भुपू। हाम्रो हिमशिखर क्लब यो 2054 होइन स्थापित क्लब हो यो।
हजुर हजुर
लगभग अब यसले हर साल अब हाम्रा सहयोगदाताहरूबाट सहयोग उठाएर यो चैते दसैँको मेला 3-4 दिनको हामीले आयोजना गर्दै
हजुर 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 हजुर
14-13।
आइरहेका छौँ सधैँ यो रङ्गशालामा।
हजुर हजुर
र यसमा हामीलाई सहयोग गर्ने दाताहरू धेरै हुनुहुन्छ,
नाइटे बजार 14, हिमशिखर 13।
हजुर
उहाँहरूकै सहयोगबाट यो मेला चलिराखेको हुन्छ।
हजुर
र यो मेलामा खास पहिल्यैदेखि फेदी खोलामा भलिबलको पहुँच भएको एरिया हुँदा
Check out.
हजुर
हामीले पनि भलिबलै आयोजना गर्छौँ यो चैते दसैँको मेलामा।
15-13। नाइटे बजार
हजुर
र दसैँमा फेरि ठुला दसैँमा हामीले फुटबलको आयोजना गरेर
15, हिमशिखर 13।
हजुर
यसरी हिमशिखर क्लब र एउटा फेदी खोलाको इज्जत धानिराखेका छौँ अहिलेसम्म।
हजुर हजुर हजुर।
हजुर, अरू
अनि हजुरलाई चाहिँ अहिलेको गेम चाहिँ कस्तो लागिरहेछ?
अहिले गेम रोचकै छ।
हजुर
टिम पोहोरको भन्दा पनि कडा कडा टिम परिरहेछ।
हजुर हजुर
अहिले टिम नै धेरै भएको छ पोहोरको भन्दा।
14-15।
हजुर।
अब यस खेल रोचकै छ होइन, रोचकै छ।
ए हजुर हजुर। यो खेल चाहिँ कहिलेसम्म हुन्छ त?
यो खेलको फाइनल खेल 13 गते हो।
हजुर
13 गते हामीले यो फाइनल गेम,
राम्रो सर्भ।
हजुर
त्यसपछि हाम्रो चाहिँ राष्ट्रिय लोकदोहोरी
16-14।
हजुर
गायकहरूबाट मनोरञ्जन यहाँको जनताहरूलाई, यहाँको बासिन्दालाई मनोरञ्जनको साथ राजु परिवार अरू 3-4 जना राष्ट्रिय कलाकारहरू
हजुर हजुर हजुर
13 गते लगभग 12 बजेभित्र यहाँ प्रवेश हुन्छ।
हजुर
12 बजे अघि हामीले यो फाइनल खेल सक्छौँ र त्यसपछि लोकदोहोरीको चाहिँ गीत प्रतियोगिता भयो भन्दा मनोरञ्जन,
हजुर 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 हजुर
राम्रो स्पाइक, फेरि पनि
लोकदोहोरी मनोरञ्जन यहाँको सबैले नाच्ने नचाउने त्यो कार्यक्रम छ भाइ।
हजुर।
अङ्क जोड्न सफल नाइटे बजार 17।
ए हस् धन्यवाद, एकदम खुसी लाग्यो। हस्। ए नाइटे बजार ए लगाइछ नम्बर आएको अवस्था उताको नाइटे बजारको फेरि एक नम्बर थप्न सफल नाइटे बजारले।
18-16। नाइटे बजार 18, हिमशिखर 16।
लगाइछ नाइटे बजारको चाहिँ 18 भइसकेछ र हिमशिखरको चाहिँ ल ओए बबाल लगाइछ एक नम्बर थप्न सफल हिमशिखरले।
17-18।
17-18 भइसक्यो गाइज। ल फेरि यता यो हिमशिखर क्लबबाट सर्भिस हुँदै ल हेरौँ है त गाइज नाइटे बजारले कस्तो सर्ट हान्छ है त। ओए बबाल गाइज, बबाल सर्ट।
राम्रो सर्भ।
ल गाइज उताकोतिरको चाहिँ हल्का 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 मान्छे हल्का हल्का रहेछन् खेलाडीहरू र यतातिरको चाहिँ हल्का होचा होचा रहेछन्।
17, 19, 17।
अब गेम चाहिँ एकदम कडा भइरहेछ कि अहिलेसम्म चाहिँ। अब हेरौँ कस्तो हुन्छ अझै फाइनलसम्म। ओए बबाल ल लगाइज फेरि यतापट्टिको नम्बर थप्न सफल।
राम्रो प्लेसिङ। 18-19।
18-19 भयो है गाइज गेम चाहिँ।
हिमशिखर 18, नाइटे बजार 19।
र त्यो बजार 19। ल हिमशिखरबाट सर्भिस।
राम्रो प्लेसिङ।
ओए बबाल हान्यो। ओए अभियानको फेरि चाहिँ देब्रे हातले सर्ट हान्ने बानी रहेछ होइन। ल पुरै चारैतिर देख्न सक्नुहुन्छ, यता पनि साई सुन्न छ, यता पनि साई सुन्न छ होइन। मान्छेको एउटा महाभूतलै छैन भनौँ होइन। पहिला त एकदम धेरै मान्छेहरू आउनुहुन्थ्यो कि यहाँ चाहिँ होइन। यो गिराउनु हुन्छ नि साथीहरू, यो गिराउनै भरिन्थ्यो कि पहिला चाहिँ नि। अहिले चाहिँ एकदम धेरै मान्छे नभएको हामीले देख्न सक्छौँ, कम भएको हामीले देख्न सक्छौँ। र यतातिर चाहिँ खाजासाजाको पनि यसो व्यवस्था हुने रहेछ होइन। तर सायद पैसा तिरेर खानुपर्छ होला, फ्रीमा त होइन होला होइन। अनि दाइको नाम चाहिँ तपाईँको?
मेरो ओमबहादुर गुरुङ।
ओमबहादुर गुरुङ। कहाँ पऱ्यो तपाईँको घर?
मेरो चाहिँ सेरे दोकान आदि खोला।
आँधी खोला।
हजुर, वार्ड नम्बर 5।
ए तपाईँ हेर्न आउनु भएको, बिजनेस गरेर आउनुभएको त तपाईँ?
होइन, यो मेरो पसल हो, स्टल हो।
तपाईँ आफ्नै हो नि तपाईँको?
हजुर,
ए भनेपछि कहिलेदेखि त यहाँ दोकान गर्न लाग्नु भएको तपाईँले चाहिँ?
म यहाँ हिजोदेखि हो।
हिजोदेखि त आउनुभएको।
हजुर,
यहाँ कति दिन छ त यहाँ गेम सुरु हुनु चाहिँ?
अब आज भोलि पर्सि 3 दिन हो।
हजुर। ए 3 दिनसम्म बस्नुहुन्छ।
हजुर हजुर,
ए ल यता दाइको चाहिँ तपाईँको शुभ नाम?
ए मेरो नाम सन्तोष सेन्चुरी, म आदि खोलाकै हो, गेम हेर्न आएको।
गेम हेर्न आउनुभएको, एकै ठाउँको हो तपाईँहरू?
हामी एकै ठाउँको हो कि दाजुभाइ।
ए ल ल ल दाइ हस्, एकदम खुसी लाग्यो।
ल।
सो गाइस त्यही नै हो। अब चाहिँ हामी यहाँ दाइहरूसँग पनि यसो बोलेको होइन। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ के हो यो फोटो टाँस्नु भएर चाहिँ होइन।
अनि ट्याक्क लाएर यहाँ चाहिँ यो गेम रहेछ साथीहरू होइन। मलाई चाहिँ त्यति ट्याक्कै थाहा थिएन यो के हो भनेर। हेलो हेलो बुवा, सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
काठमाडौँ।
काठमाडौँबाट आउनुभएको। अनि बुवा यो चाहिँ के खेल हो त? यो
यो लक्की सेभेन तिर हो।
लक्की सेभेन तिर हो।
हजुर।
ए यो चाहिँ हामी कसरी खेल्न सकिन्छ नि यो?
अब यहाँ जस्तो पैसा राख्ने, दुईवटा तिर त्यहाँ छन्, त्यो दुईवटा हानेर नम्बर जोड्ने।
हजुर यसो भनिदिनु न हामीलाई। ए हजुर हजुर। ए यहाँबाट चाहिँ हामीले त्यहाँ तिर हानेर चाहिँ हामीले त्यो जित्न सक्छौँ। ए भनेपछि हामीले चाहिँ कति पैसा हाल्नुपर्छ त यो सुरुमा हामीले यो खेल्नको लागि चाहिँ?
50बाट तपाईँको विचार जति हाले
ए 50 रुपियाँबाट माथि जति हाले पनि पाइयो।
5000सम्म।
ए अनि हामीले चाहिँ अब यो ट्याक्क त्यहाँ त्यो हजुरले भने ठ्याममा अथवा त्यो उसमा कोपियो भने चाहिँ हामीले के पाइन्छ त? हामीले त्यसलाई उ गर्न सकियो भने चाहिँ?
जस्तो तपाईँले तिनवटा दाउ छन्, एउटा लक्की सेभेन छ, जस्तो त्यहाँ 100 राख्नुभएको छ भने तपाईँले 200 पाउनुहुन्छ, अर्कोमा सिङ्गल पाउनुहुन्छ।
ए 200 रुपियाँ पाइन्छ। हजुर अब मैले 50 रुपियाँ हालेर एकचोटि जितेँ नि, अब मैले 50 रुपियाँको चाहिँ कति पाउँछु त?
50 रुपियाँमा दुईवटा तिर हान्न पाउनुहुन्छ।
दुईवटा तिर हान्न पाएँ, दुइटै जितेँ भने चाहिँ मैले कति पैसा पाउँछु?
50को 50, 100को 100।
ए हजुर।
अर्कोमा लक्की सेभेनमा तपाईँले 100को 200, 200को 400।
ए हजुर। ए हस् धन्यवाद। तपाईँ चाहिँ अहिले ए हजुर हजुर हजुर, आफ्नो हिसाबले जसरी उ गरे पनि पाइयो।
तपाईँले तपाईँ आफै हिसाबले हान्ने हो, हामीले पाइयो पाइयो।
ए हस्, हजुर चाहिँ कहिलेकोबाट आउनुभयो यहाँ?
हामी हिजोबाट
हिजोबाट आउनुभएको। कति दिन बस्नुहुन्छ तपाईँहरू यहाँ?
13 गतेसम्म।
13 गतेसम्म बस्नुहुन्छ।
हजुर।
ए अनि कस्तो भइरहेछ त यहाँ बिक्री केही पनि छैन है?
छैन, अहिले त केही छैन।
ए हस् धन्यवाद।
हस्।
ल हेलो दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
ए सन्चै।
कहाँबाट आउनुभयो तपाईँ?
म यहीँ फेदीखोला।
फेदी खोलाकै हो। ए अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ त आज गेम चाहिँ?
ए निकै रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। ए यो गेम चाहिँ कहिलेबाट सुरु भएको दाइ?
यो हिजो 9 गतेबाट।
ए 9 गतेबाट सुरु भएको। अनि यो चाहिँ कहिलेसम्म हुन्छ त यो गेमहरू चाहिँ?
यो 13 गतेसम्म।
13 गतेसम्म हुन्छ। अनि 13 गते चाहिँ अन्तिम फाइनल पनि होला, फाइनलमा चाहिँ के गर्नुभएको छ हजुरहरूले?
फाइनलमा त्यो के अरे सांस्कृतिक कार्यक्रमसहित के अरे त्यो फाइनल म्याच हो।
हजुर हजुर। ए अनि आज चाहिँ यो भलिबल मात्र हो कि अरू अरू केही खेलहरू पनि हुन्छन्, अरू केही मनोरञ्जन, अरू केही
त्यही सांस्कृतिक कार्यक्रम हो।
सांस्कृतिक कार्यक्रम हो? ए हस् धन्यवाद। हेलो दाइ नमस्ते, कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
नमस्कार, म यहीँ फेदी खोला दुई भाइ।
फेदी खोलाबाट आउनुभएको। ए अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ आजको गेम?
एकदमै चाहिँ कम्पिटिसन, अनि अघि भर्खरै चाहिँ नाइटे बजार र अर्को चाहिँ स्याङ्जाको चाहिँ त्यो ठ्याक्कै चाहिँ थाहा भएन त्यो कुन टोली हो, के अरे एकदम कम्पिटिसन चाहिँ थियो।
हजुर
अहिले पनि एकदम 24 र 26को उसमा एकदम कम्पिटिसन भइरहेछ, मटिखान र हाम्रो चाहिँ काला भैरवको यति इन्ट्रेस्टिङ गेमहरू भइरहेको छ।
हजुर
अनि सांस्कृतिक कार्यक्रमहरू पनि चैते दशैँ पर्वको चाहिँ उपलक्ष्यमा जुन हाम्रो दिलकाजी गुरुङको तर्फबाट चाहिँ के अरे अध्यक्षज्यूको उसबाट सबै हिमशिखर युवा क्लबको तर्फबाट हामी सबै स्थानीयको सहयोग मार्फत सबै उसबाट तवरबाट गरिएछ। एकदमै चाहिँ के अरे उत्साहजनक छ। अनि अब आज अलिअलि चाहिँ के अरे मान्छेको उपस्थिति अलिक कमै छ, त्यही पनि यत्तिको एकदम राम्रो छ। तर एकदम उत्साहजनक र हजुरको भोलि
हजुर हजुर
चाहिँ के अरे र लास्ट चाहिँ के अरे इन्डिङको चाहिँ उसमा सबै कार्यक्रमहरू चाहिँ फाइनल पनि हुने हुँदा त्यो दिनको चाहिँ उसमा एकदमै चाहिँ सम्भवतः एकदमै रमाइलो चाहिँ के अरे महसुस चाहिँ हुन्छ। अहिले पनि राम्रो छ, सुरुवात हो यो, हिजोबाट सुरु भयो।
हजुर ए
एकदमै फेदी खोला यो चाहिँ हाम्रो हितकाजी गुरुङज्यूको चाहिँ पालामा बनेको यो रङ्गशालाको चाहिँ उसमा सबै स्थानीयको पनि हकदार त्यत्तिकै छ र उहाँको चाहिँ सबैभन्दा उ भयो। अनि दिलकाजी गुरुङ चाहिँ अध्यक्षज्यूको अनि यहाँ स्वयंसेवक के अरे हाम्रो चाहिँ संयोजकज्यूहरू सबै चाहिँ के अरे फेदी खोला स्थानीयहरूको चाहिँ सबैको चाहिँ मिलेमतोमा सहयोगमा गर्दा जो चैते दशैँ पर्व 2082 एकदमै चाहिँ रोमाञ्चक, पोहोर परार पनि एकदमै राम्रो भएको हो।
हजुर हजुर
अहिले पनि झन् एकदम उत्साहजनक छ। यो चाहिँ हाम्रो चैते दशैँ मेलाले अरूलाई पनि चाहिँ उत्साहजनक गरोस्। ठाउँ ठाउँबाट स्याङ्जा, पोखरा, अब कहाँ कहाँबाट चाहिँ हाम्रो खेलाडीहरूको चाहिँ एउटा मनोबल बढ्ने अनि एउटा आफ्नो सांस्कृतिक चाहिँ के अरे पर्व भन्नाले त्यसलाई समाजमा छुट्टै चाहिँ के अरे आफ्नो चाहिँ के अरे एउटा हुन्छ नि आफ्नो चाहिँ के अरे मनोविज्ञान भनौँ के त्यतातर्फ चाहिँ अलिकति ध्यान आकर्षण चाहिँ के अरे जाने, त्यो गर्दा एकदमै चाहिँ मान्छेहरूमा एकदम उत्साहजनक नै चाहिँ के अरे छ।
हजुर हजुर हजुर
यसले चाहिँ नि अझै राम्रो परिणाम चाहिँ ल्याओस्, सबैको मनस्थितिमा चाहिँ राम्रो चाहिँ के अरे स्वस्थ चाहिँ के अरे आफ्नो चाहिँ के अरे ऊ बनाओस् भन्ने चाहिँ के अरे उ गर्दै सबैमा चाहिँ नि चैते दशैँ पर्व हाम्रो चाहिँ नि 2082 को उसमा सबैलाई शुभकामना दिनु।
धन्यवाद दाई, एकदम खुसी लाग्यो हामीलाई। सो साथीहरू, म चाहिँ हल्का यहाँ दाईहरूसँग पनि यसो कुराकानी गरेको। सो साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ यहाँ प्र्याक्टिस गरिराख्नु भएको छ होइन खेलाडी साथीहरूले, तपाईँहरू देख्न सक्नुहुनेछ। र यतापट्टिको माहौल चाहिँ आज यस्तो रहेको छ होइन। यता अगाडि चाहिँ खेल भइरहेको छ र यतापट्टि चाहिँ एकदम धेरै दर्शकहरू हुनुहुन्छ हेर्ने, खेल हेर्नु मान्छेहरू। सो त्यही नै हो। ट्याक्क लाएर। हेलो नमस्ते, कहाँबाट आउनुभयो तपाईँ?
नमस्ते, म यहीँ आइजकबाट।
आइजको हो। ए तपाईँको शुभ नाम?
मेरो नाम युनेस गुरुङ।
हजुर, युनिस गुरुङ।
युनेस गुरुङ।
ए तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ त यो खेल चाहिँ आज?
एकदम राम्रो लागिरहेको छ। अब यो ठाउँमा यस्तो फेदी खोलामा यति ठुलो गेम हुनु भनेको धेरै राम्रो अवसर, नयाँ नयाँ खेलाडीहरूलाई शुभचिन्तकको अवसर भन्दा यस्तो गेमहरू भइरहेको चाहिँ राम्रो।
हजुर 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 हजुर। ए हस्, धन्यवाद, एकदम खुसी लाग्यो। सो साथीहरू, अब चाहिँ म यतातिर जाँदैछु होइन। हजुर, लाइभ होइन भिडियो हो। हजुर हजुर, युट्युबमा हाल्छु, स्याङ्जाली राइडर 07।
युट्युब नाम?
हस्, धन्यवाद है। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ खेलाडी बल खेलिराख्नु भएको छ होइन। हामी देख्न सक्छौँ आजको माहौल चाहिँ यस्तो छ, यो जाली चाहिँ हल्का लत्रेको अवस्था साथीहरू। सो त्यही नै हो साथीहरू, यतातिरको चाहिँ यस्तो छ।
काला भैरव
हेलो नमस्ते,
नमस्ते,
22 भने मटिखान 13।
सन्चै हुनुहुन्छ?
सन्चै हो।
कहाँदेखि आउनुभयो तपाईँ?
म भोजपुर जिल्लादेखि आएको हो।
भोजपुर जिल्लाबाट।
हजुर, यहाँ फेदीखोला यहाँ गाउँपालिकामा काम गर्छु,
ए हजुर हजुर।
त्यहाँ काम गर्छु।
ए हजुरलाई चाहिँ कस्तो लागिरहेको छ आजको खेल चाहिँ?
एकदम राम्रै लागिरहेको छ, किनभने अहिले यी ड्युटी छोडेर यहाँ खेल हेर्नु आएको।
हजुर हजुर। ए हजुर हजुर। ड्युटी चाहिँ के गर्नुहुन्छ हजुरले?
त्यही वालहरू अनि प्लास्टर गरिन्छ।
ए प्लास्टरहरू गर्नुहुन्छ।
हजुर हजुर हजुर।
ए आज चाहिँ ड्युटी छैन?
छ अब 1 बजीदेखि 12 बजी काटेपछि
ए हजुर हजुर, 12 बजीबाट ड्युटी छ, अहिले चाहिँ फ्री भएको टाइममा खेलेर आउनुभएको।
मटिखान 14,
नजिक परेको कारणले।
ए हजुरले चाहिँ यो काम चाहिँ कता गर्नुहुन्छ हजुरले ड्युटी चाहिँ?
काला भैरव 23।
मैले पोखरातिर पनि गरेँ अनि माथि जुप्लेतिर पनि गरियो, धेरै ठाउँ नै गरियो।
हजुर हजुर। ए
अब पहिला स्याङ्जा भनेर सुनेको थियो, स्याङ्जा जिल्ला आइपुग्यो हेर्नुहोस्।
हजुर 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 हजुर
मेरो चाहिँ भोजपुर जिल्ला रामप्रसाद राई गाउँपालिका साथ हो, म चाहिँ राई हो।
हजुर। ए हजुर, सँग हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
अनि यहाँको शुभ नाम?
टिकाबहादुर गुरुङ।
कहाँदेखि आउनुभयो हजुर?
म यहीँ माथि गाउँ नुवाकोट देउरालीबाट।
ए नुवाकोट देउरालीबाट आउनुभएको। अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ आजको गेम चाहिँ, अहिलेको गेम चाहिँ?
आजको गेम खास सुरु हुनुपर्ने अलि बिहानै हो, तर ढिलो भयो।
हजुर
साथीहरू अलिक ढिलो आएको कारणले खेल अलिक ढिलो सुरु भए पनि खेल चाहिँ अहिले राम्रो भइरहेको छ।
हजुर
दोस्रो सेट चलिरहेको छ अहिले।
हजुर हजुर।
जे होस् राम्रो छ, प्रतिस्पर्धा भइरहेछ।
ए हजुर, एकदम खुसी लाग्यो। हस्, धन्यवाद।
एकदम।
ल साथीहरू, अब चाहिँ हाम्रो दाजुहरू अथवा यहाँ अङ्कलहरू बसिराख्नु भएको छ। यो चाहिँ यहाँको स्टुडियो रहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। र यतातिरको माहौल चाहिँ यस्तो छ साथीहरू, अहिले चाहिँ हल्का तेस्रो सेट सकिएको अवस्था गाइज। यो चाहिँ कुन कुन खेल भएको भन्ने मलाई त्यति थाहा भएन, अहिले हामी जानकारी लिने गला छौँ र म तपाईँहरूलाई यहाँको सबै देखाउने गला छु। चट्ट लाएर यतापट्टि हुनुहुन्छ होइन, ट्याक्क दाजुहरू बसिराख्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, रुद्र गुरुङ।
यहाँको शुभ नाम? रुद्र गुरुङ। कहाँदेखि आउनुभयो तपाईँ?
म यहीँकै बासिन्दा हो, फेदीखोलाकै।
फेदी खोलाकै बासिन्दा हो। ए अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ अहिलेको गेम चाहिँ?
गेमहरू राम्रै छ, हेरिरहेको छु।
राम्रै लागिरहेछ।
हजुर, thank you.
ए हस्, धन्यवाद। So साथीहरू, यतापट्टि चाहिँ दाईहरू बसिरहनु भएको छ। दाई नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, मेरो नाम चन्द्र जीसी,
हजुरको शुभ नाम? चन्द्र केसी। कहाँबाट आउनुभयो हजुर चाहिँ? कहाँको?
यहीँको यहीँ बासिन्दा।
ए फेदी खोलाकै हो। कस्तो लागिरहेछ हजुरलाई गेम?
गेम एकदम राम्रो छ, राम्रो राम्रो लागिरहेको।
राम्रो लागिरहेछ। ए अनि अहिले चाहिँ दाजु यो कुन कुन गेम भइरहेको, यो चाहिँ अहिले भइरहेको थियो नि अहिले?
अहिले भइरहेको यो एउटा काला भैरव ट्रेडर्सको यो सेतो जर्सी होला, अर्को मटिखान
हजुर। ए अनि यो गेम चाहिँ कहिलेबाट सुरु भएको दाजु?
हिजोबाट हो।
हिजोबाट सुरु भएको। यो चाहिँ कहिलेसम्म हो त यो गेम?
यो 13 गते, चैतको 13 गते अन्तिम हो।
ए चैत फाइनल हो 13 गते।
हजुर, धन्यवाद।
ए हस्, धन्यवाद, एकदम खुसी लाग्यो। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, दलबहादुर खड्का,
हजुरको शुभ नाम? कहाँदेखि आउनुभयो तपाईँ?
म यहीँको बासिन्दा।
ए फेदी खोलाकै बासिन्दा हुनुहुन्छ। ए अनि हजुरलाई कस्तो लागिरहेछ अहिलेको गेम चाहिँ?
गेम राम्रो छ, रमाइलो भइरहेछ, ठिकै छ।
हजुर हजुर। ए हस्, धन्यवाद, एकदम खुसी लाग्यो। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार,
हजुरको शुभ नाम?
दिलकाजी गुरुङ।
कहाँदेखि हुनुहुन्छ हजुर?
ए हामी यहीँ स्थानीय लोकल स्थानीय।
ए फेदी खोलाकै स्थानीय हुनुहुन्छ है। ए हजुर हजुर। अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ त अहिलेको गेम चाहिँ दाजु?
ए एकदम प्रतिस्पर्धा रोमाञ्चक, एकदम रोमाञ्चक भयो।
प्रतिस्पर्धा भइरहेछ है। ए हजुर, हस्, धन्यवाद, एकदम खुसी लाग्यो।
ल धन्यवाद।
हस्, यतापट्टि चाहिँ दाईहरू बसिराख्नु भएको छ। यहाँ चाहिँ हामीसँग राजीव दाई हुनुहुन्छ, हाम्रो यहाँकै स्थानीय दाई। अब हामी यहाँ दाईसँग कुराकानी गर्न जाँदैछौँ। दाई नमस्कार, स्वागत छ।
नमस्ते, के छ हालखबर?
हजुर एकदम ठिक छ, सन्चै हुनुहुन्छ नि?
एकदम राम्रो छ हजुर।
ए हजुरको त म एकदम ठुलो फ्यान हो नि दाइ।
हो र ल, thank you so much.
हजुर, मैले तपाईँको भिडियोहरू हेरिरहेको थिएँ, तपाईँले चाहिँ पुराना छोडिएका घरहरूको अथवा राजाको दरबारहरूको चाहिँ एकदमै राम्रो राम्रो भिडियो बनाउँदै गइराख्नु भएको छ, एकदम खुसी लाग्यो दाइ हजुरसँग भेट्न पाउँदाखेरि चाहिँ आज एकदम धेरै खुसी लागिरहेछ मलाई।
धन्यवाद।
अनि दाइ हजुरलाई चाहिँ कस्तो लागिरहेछ अहिले गेम चाहिँ हजुरलाई?
गेम अब भर्खर भर्खर सुरुवाती म्याचहरू चलिरहेका छन्। अब पछि सेमी फाइनल फाइनलसम्म जाँदाखेरि अब के कस्तो हुन्छ हेरौँ। अहिले पनि घमासान गेम भइरहेको छ मटिखान भर्सेस कालाभैरव ट्रेडर्सको।
हजुर
र अहिले स्थानीयहरू यहीँको वरिपरिको हाम्रो समाजसेवी व्यक्तित्वहरू पनि उपस्थित भएर अनि क्लबको अध्यक्ष पनि यहीँ हुनुहुन्छ। अहिले निकै शानदार खेल भइरहेको छ। हजुर,
हजुर हजुर, हस् धन्यवाद दाइ।
हस्, धन्यवाद।
अनि दाइको घर चाहिँ कता अरे, मैले ठ्याक्क अहिले बिर्सेँ।
मेरो घर यहीँ खहरे हो के अरे पहिला, म अहिले चाहिँ खड्केटारी बस्छु। यहीँ फेदी खोला वडा नम्बर 2 अहिलेको।
हजुर हजुर, ए वडा नम्बर 2 बस्नुहुन्छ। हस् धन्यवाद दाइ, एकदम खुसी लाग्यो हजुरलाई भेटेर। ल साथीहरू, अब चाहिँ हामी यता जानेवाला छौँ होइन, त्यहाँ पनि एकदम धेरै मान्छेहरू बसिराख्नु भएको छ। अब हामी उहाँहरूसँग पनि हल्का फुल्का यसो सर्टकटमा कुराकानी गर्नेवाला छौँ साथीहरू। ट्याक्क सो आजको भिडियो चाहिँ बबाल, मैले अब यो भ्लगभन्दा पनि हल्का यसो मान्छेहरूसँग इन्टरभ्यू लिने मैले आजको जमर्को गरेको छु साथीहरू। सो ओहो ल साथीहरू, अब चाहिँ हामी यहाँ हाम्रो गाउँठाउँको दाईहरूसँग यसो कुराकानी गर्न जानेवाला छौँ। सो हामीसँग हाम्रै गाउँठाउँको दाईहरू हुनुहुन्छ होइन, ट्याक्क लाएर यहाँ कुर्सीमा बसिराख्नु भएको छ। अब चाहिँ हामी यहाँ हल्का फुल्का यहाँको दाईहरूसँग कुराकानी गर्ने छौँ। दाई नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते।
तपाईँको शुभ नाम?
आनन्द सुवेदी।
आनन्द सुवेदी। कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
आरुखर्क।
आरुखर्काबाट आउनुभएको। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ आजको खेल चाहिँ?
ठिक छ, रमाइलो छ, भर्खरै आएको, अब यसो हेर्दैछु, अलिअलि अवलोकन गर्दैछु।
ए भर्खरै आउँदै हुनुहुन्छ। ए हजुर, हस् धन्यवाद। यहाँ चाहिँ दाइले के भात सात पकाउँदै हुनुहुँदो रहेछ। हेलो दाइ, सन्चै हुनुहुन्छ? कहाँदेखि आउनुभयो तपाईँ? पोखराबाट आउनुभएको। ए खाना पकाउनु हुनुहुँदो रहेछ है। ल ल हस्। ल साथीहरू त्यही नै हो, म चाहिँ अब हल्का दाईहरूसँग यसो डिस्टर्ब नगरेको। हेलो दाई नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। एकदम
हजुरलाई चाहिँ कस्तो लागिरहेको छ अहिलेको गेम चाहिँ?
रमाइलो, एकदम मजा भयो होइन। अब हार्नेलाई त टेन्सन होला, हामी हेर्नेलाई चाहिँ एकदम इन्टरटेनमेन्ट।
हजुर हजुर हजुर, एकदम रमाइलो भइरहेछ है।
एकदम एकदम।
हस् धन्यवाद दाई, ल एकदम खुसी लाग्यो। सो साथीहरू दाईहरूलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ। अनि यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ एकदम धेरै बाइकहरू पार्क गरिराख्नु भएछ दाईहरूले चाहिँ नि चट्टापारामा। यस्तो बबाल छ यतातिरको माहौल चाहिँ, यतातिरको नजरिया तपाईँहरू देख्न सक्नुहुनेछ। सो साथीहरू म चाहिँ अब तपाईँहरूलाई यो हाम्रो यो बहुमुखी क्याम्पसतिर लानेवाला छु, माथितिर जाँदैछु है। सो हेर्दै गर्नु होला। म चाहिँ तपाईँहरूलाई यसो हल्का माथिबाट पनि यसो तपाईँहरूलाई भ्यू देखाउँ भने चाहिँ म माथि आएको हुँ। हाम्रो फेदीखोला गाउँपालिकाको यो चाहिँ बहुमुखी क्याम्पस भनिन्छ यो चाहिँ। यो क्याम्पस चाहिँ अहिले आज चाहिँ बन्द रहेछ साथीहरू। तर यो क्याम्पस चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम ठुलो क्याम्पस हो होइन, एकदम ठुलो छ यो क्याम्पस चाहिँ। सो अलराइट गाइज, म चाहिँ फाइनली यता माथि क्याम्पसतिर आइसकेँ होइन। क्याम्पसतिरबाट चाहिँ यता तलतिर चाहिँ एकदम धेरै बबाल देखिन्छ होइन, एकदमै राम्रो देखिन्छ। यहाँबाट मैले हल्का फुल्का सिनेमेटिक पनि हानेको छु, तपाईँहरू गएर हेर्न सक्नुहुनेछ, एकदम राम्रो छ। र यो क्याम्पस चाहिँ आज बन्द भएर चाहिँ होइन, क्याम्पस चाहिँ आज छुट्टी रहेछ भनौँ होइन। तर यो क्याम्पसबाट माथि चाहिँ एकदम धेरै बवाल भ्यू देखिन्थ्यो। तर आज यहाँ साँचो लागेको कारणले गर्दा अथवा यहाँ बन्द भएको कारणले गर्दा चाहिँ हामी यहाँ माथि जान सकेनौँ, त्यसको लागि म क्षमा प्रार्थी छु। कुनै दिन म तपाईँहरूलाई यहाँको यो हुन्छ नि यो क्याम्पस खुलेको बेलामा पनि म आएर तपाईँहरूलाई देखाउनेवाला छु। सो let's see guys, च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अहिलेको भन्दा चाहिँ अहिले हल्का फुल्का अलिअलि माहौल बढ्दै गइरहेको छ होइन, माथि तल पनि क्रेजहरू हल्का फुल्का बढ्दै गइरहेको छ गाइज। म तपाईँहरूलाई त्यहाँ चाहिँ अब यो खेल सकिन्छ अनि अर्को खेल चाहिँ म तपाईँहरूलाई बबाल तरिकाले देखाउनेवाला छु। सो गाइज प्रतीक्षा गरौँ है त। साथीहरू अहिले चाहिँ म ट्याक्क यो रङ्गशालाको माथितिर आइसकेँ होइन। यहाँबाट चाहिँ यस्तो बबाल देखिँदो रहेछ, तपाईँहरू देख्न सक्नुहुनेछ। तल चाहिँ यहाँ खेल भइरहेको छ, हामी देख्न सक्छौँ। र यतापट्टि चाहिँ हल्का प्र्याक्टिस गर्दै हुनुहुन्छ खेलाडी साथीहरूले र त्यहाँ चाहिँ खेल भइरहेको छ। यो चाहिँ कुन कुन बिच भएको भन्ने चाहिँ मलाई त्यति ट्याक्कै थाहा भएन। यो दाइ अहिले यहाँ खेल सुरु भइरहेछ नि, यो चाहिँ कुन कुन भर्सेस कुन भइरहेको? हजुर यो यहाँ के अहिले गेम भइरहेछ नि, यो चाहिँ कुन कुन भर्सेस कुन भएको भन्ने हजुरलाई केही थाहा छ र? ए मोटीखान र काला भैरव। यहाँ चाहिँ अगाडि त यो खेल चाहिँ मोटीखान र काला भैरवको भइरहेको भन्ने हामीलाई यहाँ दाइले जानकारी दिनुभयो। दाइ चाहिँ यहाँ ट्याक्क बसिराख्नु भएको छ, यहीँको स्थानीय हुनुहुन्छ दाइ चाहिँ। सो त्यही नै हो साथीहरू। साथीहरू यति बेला चाहिँ म यो फेदीखोला गाउँपालिकाको यो रङ्गशालामाथि रहेको यो भवनमा आइपुगेको छु। यो चाहिँ के रहेछ भनेर म हेर्न आएको। यो चाहिँ यहाँ यस्तो भवन बनाउनु भएर छ, चारैतिर गाह्रो लाएर हुन्छ नि होइन, पुरै चारैतिरबाट बारेर है यस्तो बवाल बनाउनु भएर चाहिँ यो चाहिँ यहाँ के बनाउँदै हुनुहुन्छ भने मलाई त्यति ट्याक्कै थाहा भएन। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा सानो मन्दिर पनि रहेको छ। सो मन्दिर चाहिँ एकदम राम्रो बनाउनु भएर छ, एकदम रङसङ लाएर होइन, चिरच्याट्ट। यो डाँडोमा चाहिँ अझ बवाल देखिन्छ कि यो डाँडोमा भएपछि चाहिँ मन्दिर चाहिँ। सो त्यही नै हो। यहाँ चाहिँ घन्टी पनि छन्, हजुरहरू देख्न सक्नुहुनेछ। सो गाइज म चाहिँ अब ट्याक्क लाएर घरतिर जान आँटेको होइन। सो आजको चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो सो भनिदिनु होला होइन, यसो ट्याक्क पारामा। अनि आज चाहिँ त्यति धेरै मान्छेहरू कोही पनि आउनु भएर रहेछ, अनि एकदम धेरै सुनसान थियो कि आज चाहिँ। अनि टक्क यसो गेमसेम पनि हेरियो, हल्का ठुल्ठुला खेलाडी दाईहरू पनि आउनुभएको थियो, उहाँसँग पनि हल्का फुल्का अलिअलि इन्टरभ्यू लिने भनेको साथीहरू, तर मिल्दै मिलेन आज चाहिँ होइन, त्यति धेरै मिल्दै मिलेन। अनि जे होस् अब खैर केही छैन, भोलि पर्सि लिउँला होइन। उहाँहरू चाहिँ एकदम धेरै हतारमा हुनुहुँदो रहेछ क्या, त्यही हतारमा हुनुहुँदो रहेछ। अनि गइहाल्नु भयो, उहाँहरूसँग चाहिँ हामी त्यति धेरै कुराकानी गर्न पाइएन। सो साथीहरू त्यही नै हो, अहिले चाहिँ ट्याक्क लाएर पानी पर्ला पर्ला जस्तो भइरहेछ। अनि म चाहिँ चल्दिहालेको, गेम चाहिँ चलिरहेछ होइन, गेम चाहिँ एकदम धेरै भइरहेछ। म चाहिँ अब एकैछिन हुन्छ नि, एकैछिन चाहिँ त्यता। सो यहाँ चाहिँ गेट छ होइन, यो चाहिँ ट्याक्क लाएर यहाँबाट चाहिँ रङ्गीशालामा जाने बाटो। अनि यतातिर चाहिँ यस्तो छ साथीहरू, यो चाहिँ अब मेन हाइवे हो, यहाँबाट चाहिँ हामी स्याङ्जा पोखरा जान सक्छौँ होइन। अब यतातिर हिँड्दैछु होइन, ट्याक्क लाएर बाइकहरू चाहिँ कोही पनि आएको छैन, सुनसान छ। चाहिँ अब घर जान लागेको साथीहरू, बाइकहरू कोही पनि आएको छैन कि, यताबाट चाहिँ साई सुनसान छ। अझै म हिँड्दै गर्छु के अरे, जहाँबाट मैले बाइकहरू भेट्छु म चाहिँ त्यहीँबाट चाहिँ म बाइकमा चढेर जानुपर्ने हुन्छ। सो गाइज आजको भ्लग चाहिँ यस्तै भयो होइन, जे होस् राम्रो गर्न खोजेको, तर मान्छेहरू कोही पनि थिएन कि, पुरै सुनसान रहेछ। म चाहिँ अब ट्याक्क यो के भन्छ फेदी खोलामै छु, यो ठाउँलाई चाहिँ फेदी खोलै भन्छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ स्कुल छुट्टी भइसकेछ, यस्तो छ है गाइज यतातिरको नजरिया।